यो गृहमन्त्रीज्यूहरू सरकारका विभिन्न निकायका पदाधिकारीहरू यसरी कसैलाई जानकारी नदिकन हैन फिल्ड भिजिट गर्ने, छड्के गर्ने, अझ भन्छु म छड्के गर्ने, निगरानी गर्ने, यो चाहिँ नि अभ्यास छ। हेर्नुहोस्, विगतमा पनि छ, जानकारी नदिकन पनि जस्तो तल्लै दर्जा भए पनि म पनि जिल्ला कमान्ड गर्दा, क्षेत्रीय कमान्ड गर्दा म पनि सादा पोसाकमा जानकारी नदिकन म जस्तै अन्य अफसरहरू पनि जान्छन्, हेर्नुहोस् जान्छन्। तर अब हाम्रो त केही कुरा भएन होइन, तर गृहमन्त्रीज्यूहरूको अलिकति सुरक्षा थ्रेटको कुराहरू आउँछ। किनभने तपाईँले विश्व राजनीतिलाई अलिकति फर्केर हेर्नुभयो भने खास के छ भन्दाखेरि सरकारको निर्णय कार्यान्वयन गर्ने त तपाईँको सरकारले हो नि त, कुनै पनि देशको सरकारले नै हो नि कुनै पनि निर्णय कार्यान्वयनमा ल्याउने। निर्णय कार्यान्वयनमा ल्याउँदा एउटा पक्ष सन्तुष्ट हुन्छ, अर्को पक्ष जहिले पनि के हुन्छ, असन्तुष्ट हुन्छ। असन्तुष्ट हुने पक्षबाट जहिले पनि निर्णय गर्ने विशिष्ट व्यक्तिहरूलाई थ्रेट चाहिँ नि हुनसक्छ, हेर्नुहोस् होइन, थ्रेट हुनसक्छ। त्यसले गर्दा यस्तो बेलामा झन् गृहमन्त्रीजी त अहिलेको बेलामा हेर्ने हो भने उहाँ निकै लाइमलाइटमा हुनुहुन्छ, के अरे उसमा हुनुहुन्छ होइन, चर्चामा हुनुहुन्छ उहाँ। उहाँको चाहिँ नि गतिविधि, उहाँले गरेका निर्णयहरूबाट अधिकांश चाहिँ नि खुसी छन् भने त केही समूह चाहिँ नि रुष्ट पनि छन्। त्यो रुष्ट चाहिँ नि फिजिकल हुने अवस्था आयो भने यसले चाहिँ नि राम्रो गर्दैन हेर्नुहोस्। किनभने जानकारी एटलिस्ट एउटा विश्वासमा लिएर के एउटा चाहिँ नि जिल्लाको को हुन्छ उहाँले विश्वास गरेको उच्च पदस्थ सिनियर अफसरलाई विश्वास गरेर होइन कसैलाई जानकारी नदिकन त्यहाँ हेर्नुहोस् है सेक्युरिटीको अवस्था के छ भनेर त्यसरी जानुभयो कि कुन्नी मलाई त थाहा छैन, त्यसरी जानुपर्छ। होइन भने पनि उहाँसँग पक्कै पनि कोही पनि सुरक्षाकर्मी थिएन भन्नुहुन्छ। मसँग आज तपाईँ समेत गरेर म आज तेस्रो चौथो ग्रुपसँग वार्ता गरिरहेको छु। त्यो साथीभाइले के भन्नुभयो भने सुरक्षाकर्मी नै थिएन कोही पनि भन्नुभयो कि। अब हामीले त देखाएको छैनौँ, फ्रेममा पो देखिएन त, उहाँसँग एक दुईजना त पक्कै पनि हुनुपर्छ हेर्नुहोस्, त्यसै जाँदैन कोही पनि। त्यो
होइन, बारा पर्साका प्रहरीहरूलाई होइन, प्रहरी प्रमुखहरू कसैलाई पनि जानकार भएन, त्यहाँको स्थानीय प्रशासनलाई पनि भएन, त्यस्तो सम्भव हुन्छ?
उहाँले त्यस्तो के सूचना प्राप्त गर्नु भएको थियो र त्यो सूचनाको के अरे विश्वसनीयता बुझ्न जानुभयो कि त्यो पनि हुनसक्छ। तर जान सक्नुहुन्छ, मैले तपाईँलाई सुरुमा पनि भने जान सक्नुहुन्छ, तर सुरक्षाको कुरा चाहिँ नि गम्भीर हुन्छ के। तराईको जिल्ला, फेरि तराईको जिल्लामा त्यसै पनि तपाईँको गृहमन्त्रीज्यूहरू अहिलेको खास गरेर प्रधानमन्त्रीज्यू हो
बोर्डर एरिया, त्यही पनि लागु औषध तस्कर हुने एरिया हो यो यहाँबाट यता यो एरियाबाट ल्याउँछ भनेर स्थानीयले भनेको सुनिन्छ नि।
हो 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 प्रहरीको निर्णयले अरू धेरै धेरै टाढा तपाईँ किन जानुहुन्छ? अहिले जुन 100 रुपियाँभन्दा बढीको सामानमा भन्सार लगाउने भन्ने कुरा आयो नि, सर्वोच्चले त बोल्यो क्यारे होइन, बिचमा त्यो समस्या अहिले छ कि छैन, 500 पुऱ्यायो, त्यसले पनि धेरै राहत दिन्छ।
अहिले 500 पुऱ्याएको छ।
तर हिजोको त्यो निर्णयले त सरकारसँग त रुष्ट छन् नि त, ह्यान्ड टु माउथको समस्या छ, सबै तस्कर त हुन्नन् नि। हो, सरकारले भनेको त्यो बेला मलाई पनि जायज लाग्यो, यो 100 रुपियाँको सामान ल्याउन दिने नाममा 100 रुपियाँको त आउँदैन, त्योभन्दा ज्यादा नै आउँछ, त्यसको नाममा तस्करीले प्रोत्साहन पायो, त्यो हो सही कुरा हो, त्यसलाई रोक्न पनि यो कदम सरकारले चालेको होला। तर त्यसबाट त तस्कर मात्रै प्रभावित भएनन्, दैनिक त्यसैलाई चाहिँ पेसा बनाएर चुलो बाल्ने पनि प्रभावित भए हेर्नुहोस्। हो,
तर डिआइजी साहब, त्यो नायक फिल्मको अनिल कपुरसँग तुलना गरे त गृहमन्त्रीलाई, सुदन गुरुङलाई?
त्यस्तो कहाँबाट हुन्छ? त्यस्तो त्यो चलचित्र हो, त्यो फिल्म हो, त्यो दुई घन्टा रमाइलो दिने र बढीभन्दा बढी डाइरेक्टर प्रोड्युसरले पैसा कमाउने हो। कहाँ त्यस्तो त्यो नायकसँग रमाएर हुन्छ भने कहाँबाट एक दिनमा सबैको फाइल खोल, सबैलाई सस्पेन्ड गर, यो गर ऊ गर, जम्मै कहाँ त्यो त्यतातिर नजाउँ हामी। त्यो बेकारको त्यो कमाइ खाने भाँडो हो प्रोड्युसरको है, नायकहरूले पनि कमाउने त्यहीँबाट, नायिकाले कमाउने त्यहीँबाट, र तपाईँले मैले 2 घन्टा हेरेर पैसा तिर्ने हो, रमाइलो मान्ने हो।
तर त्यसै अहिले
वास्तविकतामा त्यो हुँदैन।
तर पछिल्लो समय अब ठुला माछाहरू भनिन्छन्, विशेष गरी त होयल माछाहरू होइन, एमालेकै उपाध्यक्ष अब पूर्व अर्थमन्त्री विष्णु पौडेललाई खर्यापझ्याप पारे होइन, उता अजय सुमार्गीको पासपोर्टै रोक्का गरे, अब एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पालाई त अब 6-7 करोडको त्यो भ्रष्टाचारको मुद्दामा कर्यापझ्याप पारिसक्यो नि त होइन र सुदन गुरुङले?
हिजो यो सब सुदन गुरुङको नाम मात्रै नलिउँ के, हेर्नुहोस् यहाँ राज्य संयन्त्र नै चाहिँ नि यो सुशासनमा लागेको छ। प्रधानमन्त्रीको ग्रिन सिग्नल बिना के हुन्छ? उहाँ नै आफै चाहिँ नि यो स्वच्छताको अभियान बोकेर हिँड्नु भएको छ, अरूलाई त करै लाग्छ नि त, हो कि होइन? होइन, ठिक हो, सबै हो, सबैको टिमवर्क हो, सुदनजीको पनि टिमवर्क हो होइन, अन्य मन्त्रीहरूको पनि यो टिमवर्क हो। तपाईँले हिजो कल्पना गर्न सक्नुहुन्थ्यो जुन आज मिडियाले जुन 8 जनाको फोटो निकाल्यो नि कारागारमा रहेका दिल्ली बजारमा, त्यो तपाईँले कल्पना गर्नुहुन्थ्यो हिजोको सरकार भएको भए? एक दुईजना अपवाद छोडेर है, फेरि एक दुईजना त्यो के तपाईँको टोपबहादुर रायमाझी केही अपवाद छोडेर तपाईँले कल्पना गरेका पात्रहरू हुन् यिनीहरू आजको दिनमा बिहाइन्ड the बार बस्छन् भनेर तपाईँले कल्पना गरे हो र?
टोपबहादुर रायमाझी,
यी यो एन्फा सेन्फाको के के छ नि, कति 8-10 करोडको भन्नुभयो तपाईँले कि को को हो होइन?
कर्मा छिरिङ शेर्पा,
तपाईँले कल्पना गर्नुभएको थियो सबै हिजो त जोगिएर यी सबै पार्टीसँग आबद्ध त हुन् नि। अहिले उहाँहरूका छैन अभिभावकहरू कोही पनि छैनन्। अभिभावक जति भएका छन् तपाईँको प्रमाणको आधारमा धमाधम प्रमाणमाथि टेकेरै फेरि कसैलाई पनि त्यो बायस भएर यहाँ छ नि एउटा शब्द छ नि प्रतिशोध होइन, प्रतिशोध साधेर कसैलाई पनि कारवाही गर्न त मिल्दैन, कानुनले पनि अनुमति त दिँदैन तपाईँलाई। अहिले कानुनमाथि टेकेर आधार चाहिँ देखिएपछि सरकारले अहिले एकपछि अर्को पात्रहरूलाई, त्यो पनि हिजोको राज्य सञ्चालनमा हैसियत राखेका निर्णायक भूमिका वहन गर्ने अहिले चाहिँ सरकारले नियन्त्रणमा चाहिँ लिइरहेछ। हेर्नुहोस्
होइन डिएजी साहब, यो लहरो तान्दा किन पहरो थर्किन्छ नेपालमा? जस्तो अब बिचौलिया होइन दीपक भट्ट पक्राउ परिसकेपछि त्यो तिर अहिले विष्णु पौडेलसम्म अहिले हिरासतमा हुनुहुन्छ विशेष गरी त। अनि यता तपाईँको परराष्ट्र मन्त्रालयको उपसचिव पुष्करराज नेपाल पक्राउ गरिसकेपछि त्यो पासपोर्ट काण्डमा ओलीसम्म तिर तेर्सिएको होइन, नाम मुछिएको छ।
नाम आएको छ, हो हो।
अनि यता अजय सुमार्गीको जुन पासपोर्ट रोका हुन साथ प्रचण्डको रुवावासी छ, कति साँठगाँठ छ यिनीहरूको?
आज 3-4 जना को को उहाँहरू मिल्ने कुरा छ होइन। अब त सबै उहाँहरू त कानुनी दायरामा त आउने होला नि। मलाई लाग्छ उहाँहरूले छनक पाइसक्नुभयो होला। अहिले पनि ब्युरोक्रेसीमा त रहल पहल त उहाँहरूकै छ सबै, हो कि होइन? सूचना त चुहावट त हुन्छ, अरूले होइन कहाँ हुनु भने पनि सूचना त चुहावट त हुन्छ पक्कै पनि। अहिले पनि नयाँ नयाँ सरकारले आफ्नो टिम बनाउन त सकेका त कहाँ छ र? हटाउँ, अहिले नै हटाउँ, सर्वोच्चले स्टे अर्डर गर्छ, स्वाभाविक पनि हो नि त्यो, कानुन बमोजिम हुनु पऱ्यो नि सबै चिज त होइन, गर्छ। भनेपछि अहिले सरकारले पनि हिजोकै संयन्त्रको छ नि सहयोग लिनुपर्ने अवस्था छ। अब उपसचिवले नामै लियो, किन लियो? एउटा 4 पटक प्रधानमन्त्री भएको व्यक्तिलाई एउटा सेकेन्ड क्लास अफसरले नाम लिन सक्ने त्यो आँट गर्छ भएर लियो होला। अब उहाँलाई पनि सोधपुछको लागि त ल्याउला पक्कै पनि, किनभने उपसचिवले उहाँको नाम बयानमा किटानी गरिसकेपछि त उहाँलाई पनि ल्याउनु पर्ने हुन्छ।
केपी
अब
विष्णु पौडेल चाहिँ केपी ओली पनि अब अनुसन्धानमा तानिने भयो होइन, त्यसो भए पक्राउ पर्ने भयो।
यदि मिडियामा आएको कुरा हो सही हो भने त्यो नेपालजीले बोलेको कुरा उहाँले नै टुक्राएर बोलपत्र आह्वान गर है, एउटा मेरोलाई देऊ, अर्को चाहिँ नि काङ्ग्रेसलाई देऊ भन्नुभयो भनेर उहाँले नै बोल्नु भएको छ त निकायसँग, अनुसन्धान गर्ने निकायसँग त। यदि त्यो कुरो साँचो हो भने त उहाँ त नआइकन त कहाँ हुन्छ र, उहाँलाई पनि त अनुसन्धान टिमले त सोध्नै पर्यो नि।
होइन, भट्टाभट जान्छन् क्या पूर्व प्रधानमन्त्रीहरू, प्रचण्ड अतालिएका छन्।
अब आज किन त आज
अहिले त मोर्चाबन्दी गर्ने भयो बालेन सरकार विरुद्ध। आज चारवटा प्रधानमन्त्रीले एउटै मञ्च सेयर गरिरहेछन्,
यो चार तपाईँको मोर्चाबन्दी 4 जना होइन, मोर्चाबन्दी 4 जना होइन, 8 जना होइन, 16 जना होइन, 32 जना होइन, 64 जना होइन।
प्रचण्ड, ओली, माधव नेपाल, झलनाथ।
मोर्चाबन्दी जनताले गर्नुपर्छ। जनताले त्यो मोर्चाबन्दीलाई जस्टिफाई गर्नुपर्छ। नेताहरूको यो मोर्चाबन्दी ठिक छ है एकदमै, के को लागि? उहाँहरूमाथि आरोप लागेको छ, त्यो आरोपको सिलसिलामा उहाँहरूलाई पनि अदालत के अरे उसले अनुसन्धान गर्ने टिमले बोलाउँछ अब बयानको लागि।
अथालिए नि त प्रचण्ड। हिजो अस्तिसम्म त तपाईँको केपी ओलीलाई कुहेको आलु भन्न भ्याइसकेका हुन् उनीहरूको जुन गठबन्धनबाट टाढिसकेपछि फेरि कुहेको आलु सँगाल्दैछन् भनेपछि त यहाँ जेल जाने डरले मोर्चाबन्दी गर्न थाले भन्ने आरोप छ कि जनताहरूको।
हो। मैले सयौँ पटक बोलेको छु, सयौँ पटक। हाम्रो देशका नेताज्यूहरू कुनै पनि भरपर्दा छैनन्। सत्ताको लागि, आफू जोगिनको लागि, आफ्नालाई जोगाउनको लागि हो, उहाँहरूले जस्तो सुकै सम्झौता गर्न पनि धक मान्नुहुन्न। त्यही हो अहिलेको मुभ, जुन एक हुने कसरतमा हुनुहुन्छ नि, अहिलेको मुभ बालेनजी कसैलाई टेर्दै टेर्दैन। किन टेर्दैन? ऊ आफूले अनैतिकता गरेकै छैन आजको डेटसम्म। मलाई त्यस्तो लाग्छ, मैले मात्र होइन सबले त्यही भन्छन् होइन, गरेकै छैन। र ऊ जब आफै स्वच्छ छ भनेपछि उसले कानुनी डन्डा चलाउन किन हिचकिचाउँछ भन्ने यो सन्देश गएको छ के। यो सन्देश गइसकेपछि त उहाँहरू त नअत्तालेर आफ्नो आफ्नो घरमा शान्त मुद्रामा बस्न सक्नुहुन्छ। त्यसैको यो चाहिँ नि पछिल्लो कडी हो यो, जुन अहिले मिलापत्र हुँदैछ उहाँहरू।
तर बालेन सरकार प्रतिशोधमा उत्रियो भन्छन् नि एमाले काङ्ग्रेसहरू। आज संसदमा पनि सांसदहरू बोले जुन ठुला माछाहरू भन्ने भाषा छ, यी ठुला नेताहरू पक्राउ पर्नु प्रतिशोध हो भन्न थालिसके।
कुन सन्दर्भमा? एउटा कुरो कि एउटा कुरो नि, तपाईँ हामी नि, म भन्दैछु तपाईँलाई, हो तपाईँले ठिक भन्नुभयो।
विष्णु पौडेल पक्राउ पनि प्रतिशोध हो।
जस्तो हो यो शब्द त हेर्नुहोस् धेरै बजारमा बिक्री भइरहेको शब्द हो होइन। एउटा कुरो ल मानु प्रतिशोध साध्यो रे, प्रतिशोध साध्यो, ल ठिक छ, विष्णु पौडेल आज भोलिको पर्सिको पर्सिको ल ल्याउनुहुन्छ होला। अदालतमा हामीले हाम्रो सोच के छ? अदालतमा विवेकशील न्यायाधीश हुन्छन् श्रीमानहरू, न्यायमुक्ति, उहाँले विवेकसँग सम्झौता गर्दैनन्। हुन त न्यायालयलाई पनि विवादमा त ल्याएका छन् होइन, न्यायालयलाई विवादमा ल्याएका छन्, त्यो साँचो पनि हो। तर समग्रमा न्यायालयलाई बुझ्ने मान्छेले के भन्छ, त्यो हाम्रो विश्वसनीयताको प्रतीक हो, न्याय दिन्छ है भन्ने सोच छ नि हाम्रो। अदालतले त्यत्तिकै तपाईँको विरुद्ध मेरो विरुद्ध प्रहरीले प्रतिवेदन लिएर गएको आधारमा म्याद थप दिन्छ? मलाई भनिदिनुहोस् न, यति मात्रै म्याद दिन्छ? अनि के त्यसलाई प्रतिशोध साधेको अर्थमा लिने हामीले? अदालतसम्म त जानुहोस् न। सरकारले तत्कालको लागि तपाईँलाई प्रतिशोध साध्यो एकछिनलाई मानेमा हामीले तपाईँको भनाइ तपाईँ ठिक हुनुहुन्छ एकदमै, अदालतले टुङ्गो लाउला नि त। त्यहाँसम्म धैर्यता त हामीले साध्नु के अरे कुर्नु पर्यो होइन। त्यसले गर्दा हेर्नुहोस् यो कुरालाई महत्त्व दिन हुन्न। हेर्नुहोस् उहाँहरूको रेडिमेड यो आन्सर हो, प्रश्न भन्नुहोस् कि आन्सर, सरकारले प्रतिशोध साध्यो, त्यति हो।
यो नयाँ पुरानाको एउटै भाषा हो कि क्या? आफ्नो कुनै नेता पक्राउ गर्यो अनुसन्धानमा भने प्रतिशोध भन्ने भइहाल्यो नि
नयाँ भन्नाले तपाईँले कसलाई भन्नुभयो?
होइन? पहिला रवि लामिछाने पक्राउ गर्दा पनि रासोपाहरू प्रतिशोध भन्थे, त्यही भाषा टिपेको हो कि?
त्यही अर्थमा लिँदा पनि हुन्छ। हिजो पनि त प्रतिशोध प्रतिशोध भनेर रासोपाले त धेरै यो शब्दलाई प्रयोग गर्यो नि त। अहिले त न्यायालयले नै उहाँलाई के अरे राहत चाहिँ नि दिइरहेछ, करिब करिब सबै न्यायालयले दिइसक्यो।
पाँचैवटा अदालतको मुद्दाहरू, सङ्गठनिक अपराधको मुद्दादेखि सम्पत्ति शुद्धिकरणको मुद्दा त फिर्ता भयो नि रवि लामिछाने पनि।
हो, मैले तपाईँलाई भर्खरै मात्र एक मिनट अगाडि भनेकै यही हो, सरकारले एकछिनलाई प्रतिशोध साध्यो। रविजीले पनि सरकारले प्रतिशोध साध्यो भन्नुहुन्थ्यो, उहाँको नेताजीहरूले पनि। आखिर कोर्टले त उहाँलाई पनि राहत त दिएको छ। त्यस्तै अहिले विष्णु पौडेलजीको हकमा पनि प्रतिशोध प्रतिशोध यो एकदमै सबैको मुखमा छ। यो कोर्ट त बाँकी छ नि त, त्यहाँको निर्णयसम्म त कुरौँ न, धैर्यता राखौँ न।
अनि पूर्व प्रधानमन्त्रीहरूको चाहिँ जुनसुकै काण्डका विषयवस्तुहरू उठान हुन्छ, कता कतै किन नाम जोडिन्छ? प्रधानमन्त्रीको सिधा संलग्नता हुन्छ र त्यसरी?
सबै नीतिगत निर्णयले उहाँहरू जोडिनु भएको छ। नीतिगत निर्णयले, नीतिगत निर्णय भनेको त अब तपाईँ हामीलाई सबैलाई थाहा छ, केही गर्नु पर्यो तत्काल कानुन छैन, कानुन बन्न समय लाग्छ तर त्यो काम तत्काल गर्नुपर्छ। नीतिगत निर्णय त त्यो हो नि त। यहाँ त प्रचलित कानुन छ, सबै चिज छ, त्यो माथि टेकेर भन्दा पनि नीतिगत निर्णयहरू मन पराउनुहुन्छ। किन? नीतिगत निर्णयलाई अख्तियारले पनि अनुसन्धान गर्न सक्दैन। अख्तियारले पनि त केही समय अगाडि त बोल्यो नि, प्रमुख आयुक्तज्यूले बोल्नुभयो नि, हामीलाई काम गर्न गाह्रो। एकदम सही कुरो बोल्नुभयो नि उहाँले आजभन्दा 8-9 महिना अगाडि। यो नीतिगत निर्णयको अर्थ के होइन?
अनि जस्तो अब रासोपाको कार्ययोजना खाकाहरू जुन चितवनको महाधिवेशनबाट पारित गराइसक्यो, विशेष गरी अब प्रदेशसभा खारेजी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, स्थानीय निकायलाई तपाईँको दलबिनदेखि अब नगरपालिका पालिकाहरू सबै घटाउने 552 हाराहारीमा ल्याउने 753बाट भनिएको छ। विशेष मुद्दा चाहिँ पुराना दलका नेताहरू, विशेष गरी जसले जातीय राजनीति गरेर पनि उदाए, टुक्रे राजनीति पनि गरे, तिनीहरूले आपत्ति जनाइरहेका छन् यो प्रदेश सभा खारेज हुनु हुँदैन, नभए ठुलो विद्रोह हुन्छ, बालेन सरकारले आफूले आफूलाई काल निम्ताउने बाटो अवलम्बन गरिरहेछ भनिएको छ। अब प्रदेश सभा यो खारेज गर्न कतिको सहज होला?
अहिलेको सरकारले गर्न सक्छ र?
अहिलेको त सकेन। अब
सक्दैन, सक्दैन। उहाँहरूले अब ठुला पार्टीहरूको पनि सहयोग नलिकन सकिँदैन। अहिलेको सरकारले सोचेको ठिक हो, यो हात्ती हो, सेतो हात्ती हो, सरकारले पाल्न सक्दैन। 2 अर्ब कति करोड त यसमा तलब भत्तामा जान्छ अरे, मन्त्रीदेखि लिएर त्यो तपाईँको प्रदेशका सांसदहरू को को, यहाँ त प्रदेशका सांसदभन्दा पनि बढी त पिएहरू छन् नि, यहाँ त सल्लाहकारहरू छन् नि। सल्लाह त के दिन्छन् र उनले के दिन्छन् सल्लाह? अब तपाईँ हामीलाई त थाहा छ नि, तलब भत्ता आफन्तलाई रोजगारी दिएका छन्, तपाईँ लिएर मैले तिरेको ट्याक्सबाट यसलाई घटाउनुपर्छ, सही कुरा हो एकदमै। राप्रपाको त्यो एजेन्डामा, रासोपाको एजेन्डामा छ त्यो पनि घटाउनुपर्छ। सेतो हात्ती हो, किन पाल्ने यत्रालाई? सङ्घीयतालाई के अरे प्रदेशलाई अधिकार दिउँ, अधिकार त छैन, सबै यहीँ छ, सङ्घमा छ। निजामती प्रहरी, सङ्घीय प्रहरी ऐन खोइ, निजामती कर्मचारी ऐन खोइ, खोइ कहाँ छ भन्नुहोस् न?
अझ प्रचण्ड त अझ फेरि के भन्छन् भने राष्ट्रपति हटाएर राजा ल्याउन लागिसक्यो भन्छन् बालेनलाई फेरि।
11 वर्ष भइसक्यो। एउटा खेती हो यो, राजनीति खेती हो। उहाँहरूलाई जहिले पनि चर्चाको एउटा केन्द्रमा बस्नु छ। इमानको राजनीति गरेको भए उहाँको आज एक मना सरकार बनाउने व्यक्ति हिजोको चुनावमा 25वटा दलको सहयोग लिनु पर्यो, त्यो पनि कहाँ जानु पर्यो?
रुकुम पश्चिम।
रुकुम जानु पर्यो, लड्नु पर्ने होइन चितवनबाट किन जानु पर्यो त्यहाँ? अन्त उहाँहरूको कुरालाई के महत्त्व दिने, के महत्त्व दिने भनौँ न? जनतै छैन। तपाईँको बोली आज बोल्नुभएको बोलीमा भोलि टुङ्गो छैन, तपाईँ चुप लाग्नुहोस् भन्छन् जनताले नै। अब के गर्नुहुन्छ?
होइन, आन्दोलन आन्दोलन भन्छन्, अब वाम मोर्चा गठन गर्ने भन्छन्, पूर्व प्रधानमन्त्रीहरू एउटै मञ्च पनि सेयर गरिसके, आज तपाईँको सेनादेखि प्रहरीका दुइटै सङ्गठनहरूले त्यहाँ कडा सुरक्षा निगरानी पनि दियो भन्ने छ।
के सरी के भन्नुभयो मेरो डाइभर्ट भयो।
जस्तो अब होइन आन्दोलन आन्दोलन गर्ने होइन, यो रासोपाका यी कुकृतिहरू भन्नाफोहरू गर्ने, चिरफार गर्ने, यिनीहरूलाई जसरी पनि हटाउने होइन। अब वाम मोर्चामा पुराना चारवटा पूर्व प्रधानमन्त्रीहरूले एउटै स्टेज पनि सेयर गरियो, त्यो आज नेपाली सेनाको सम्म सुरक्षा भन्ने कुरा छ। अब यिनीहरूलाई जनताले पत्याउँछन्?
मैले त हिजो त यिनलाई नै पत्याएको हो नि त, होइन र? तपाईँले पनि सम्भवतः उहाँहरूलाई नै पत्याएको हो नि त रासोपा आउनुभन्दा अगाडि, होइन र? हामीले पत्याएको हो त, भोटै हालेको। यो पटक हाल्न मन लागेन, किन हाल्छु म तपाईँलाई? अब अति भएको होइन, अति भयो नि। म मात्रै किन नि, म मात्रै किन? सुनामी आएको होइन मतको? अवस्था त के थियो 21 गतेको निर्वाचनमा, तपाईँ हामी त सबैलाई थाहा छ। तपाईँहरू निर्वाचन क्षेत्र परिवर्तन गर्दै कहाँबाट म सुरक्षित हुन्छु भनेर दौड्नुभयो, त्यो थाहा छैन सबैलाई, मतदातालाई। अनि तपाईँहरूको कुरामा अब विश्वास गर्छन् कसैले? त्यसले गर्दा हेर्नुहोस्, जनता हो सबैभन्दा ठुलो। आज उहाँहरू चारजनाले मोर्चाबन्दी गर्दै हुनुहुन्छ भन्नुभयो होइन, तपाईँले त्यो मोर्चाबन्दी के को लागि हो? आउला नि त, उहाँहरूले अब गणतन्त्र धरापमा पर्यो भन्नुहुन्छ, त्यही भन्नु होला, गणतन्त्र धरापमा पर्यो, व्यवस्था चाहिँ नि धरापमा पर्यो। मलाई लाग्छ सम्भवतः उहाँहरूको एजेन्डा नै, अरू त छैन नि त बोल्नुपर्ने विषय छैन। भ्रष्टाचारको बारेमा उहाँहरूले के बोल्ने? भ्रष्टाचार मुलुकमा बढ्यो भनेर उहाँहरूले के बोल्ने भनिदिनुहोस् न। अहिले त जल्दो बल्दो विषय त भ्रष्टाचार हो नि त, सुशासन हो, बोल्नु होला उहाँहरूले? बोलिसकेपछि त जनताले त सोध्छन् होला कहाँ बढ्यो भनेर सोध्छन् होला नि त, जवाब चाहिँ के दिने? मलाई त्यस्तो लाग्छ। हेर्नुहोस्,
होइन, जस्तो अब हजुर सम्भवतः पहिलाको अन्तर्वार्ता या अनौपचारिक कुराकानीमा ट्राफिक प्रमुख भएर पनि मैले काम गरेँ भन्दै गर्दा अहिले जुन किसिमले चालकहरूको जुन फाइनको कुरा उठेको छ नि, धेरैले विवाद पनि गरिरहेछन्, यो विषयलाई कसरी लिनुभएको छ?
हो, यो धेरै हो। अलिकति हेर्नुहोस्, यो जनताको ढाड सेक्ने काम भएको छ। जरिवाना तिर्ने सम्पन्न व्यक्ति मात्रै हुन्नन्, 1 लाखको स्टिकरको जरिवाना तिर्ने व्यक्ति मात्रै छैनन्, यहाँ त रोजगारी गरेर खाने श्रमजीवी पनि छन्, यहाँ श्रमजीवी पनि छन्, हो कि होइन? बिहान मोटरसाइकल स्टार्ट गर्छन् 5 बजे, राति आउँछन् 10 बजे, त्यो पनि 10,000 15,000 को जागिर खाएर। तिनीहरू कहिलेकाहीँ सडकको पूर्वाधार त तपाईँलाई थाहा छ नि, सडकको पूर्वाधार तपाईँलाई थाहा छ, सडकको अवस्था के छ थाहा छ। अनि कहिलेकाहीँ नजानेर पनि लेन अनुशासन मिच्यो, गल्ती गर्यो भने तपाईँले त हेभी पनिसमेन्ट तिर्नु पर्यो, 1 महिनाकै तलबले पनि नपुग्ने भयो, त्यस्तो सजाय लगाउनुहुन्छ
कसैले त त्यो टालटुल गरेर 20-22 हजारको मोटरसाइकल पनि चलाएको होला, 1 लाख तिर्नु भनेर कसरी तिर्नु?
हो। अब हेर्नुहोस्, अब हेर्नु होला तपाईँको ट्राफिक प्रहरीलाई झन् समस्या आउँछ बाटोमा। एकैचोटि समाति हाल्यो भने त उसले त 30,000 35 50,000 तिर्नुपर्ने अवस्था आउँछ। 1 लाखको त सरोकारै छैन, उहाँहरूलाई 5 लाख तोके पनि केही हुन्न। जुन गाडीवाला छ नि स्टिकर, उहाँहरूलाई त 5 लाख तोके पनि केही हुन्न, केही फरकै पर्दैन। फरक त मजदुरलाई पर्छ। तपाईँको दिनचर्यामा जसरी बिताउँछन् नि नागरिकहरूले, फरक उहाँहरूलाई पर्छ। छैन पूर्वाधार छैन। तपाईँलाई म भनौँ, सडकमा दुईटा सेतो लेन प्यारलली के अरे सेतो लेन बनाएको छ, त्यो दुईटा लेन बिचमा कतै ब्रेक छैन। त्यसको अर्थ के बुझ्या छन् चालकले, बुझ्या छन्। एउटा मात्र लेन कोरेको छ, त्यसको अर्थ के बुझ्या छन्? लेन एउटा मात्र छैन, बिचबिचमा ब्रेक भएको छ, त्यसको अर्थ के बुझ्या छन्? अनि पूर्वाधारमा तपाईँ के अरे व्यवस्थापनमा तपाईँ चुक्ने, सजायमा तपाईँ चाहिँ नि अगाडि बढ्ने, लाखौँ लाख जरिवाना गर्ने देश पनि छन्। खोइ विरोध कहाँ छ? विरोध किनभने त्यहाँ पूर्वाधार छ, त्यही अनुपातमा रोड फर्निचरहरूको चाहिँ नि परिकल्पना गरेको छ, परिकल्पना होइन बनेको छ। हेर्नुहोस्,
सिङ्गापुरको कुरा उठाउँछन् फेरि, अब यस्तै सिस्टम छ भनेर यहाँ चाहिँ देशलाई झिगा बनाउने अनि विकासको कुरा चाहिँ सिङ्गापुर बनाउने कुरा।
ए सिङ्गापुर, सिँगान होइन, सिङ्गापुर होइन, सिँगानपुर बनाएको होइन हिजो सिँगानपुर मणिलाई, मणि के चितवनको जहाँ त्यो बालबालिका समेत 36 जनालाई मारेनन् बसमा ब्लास्ट गरेर, त्यो बाँदर मुडेमा उहाँहरूले के भन्नुहुन्थ्यो के अरे हामी के अरे त्यहाँ एउटा ठाउँ छ नि मणि के अरे के नेताजीहरू गएर बोल्नु भएको थियो कि त्यहाँ, यो के छ नि त्यहाँ माडीलाई हामी के अरे माडीलाई हामी के बनाउँछौँ भनेर एउटा राम्रो नाम छ कि, त्यो बोल्नुभयो उहाँहरूले, बनाउनु भएको छ।
सिगानपुर, बादरमुडेमा, माडी माडी।
अवस्था जहाँको त्यही छैन, जहाँको त्यही छ नि त। भने सडकको अवस्था यस्तो छ, अनि पब्लिकसँग तपाईँ हेभी पनिसमेन्ट गर्नुहुन्छ भने त्यो जनता जानेका, जनताको त अभिभावक त चाहिँ नि तपाईँको सरकार हो नि, सरकारले हेरिदिनु पर्छ कि त्यो कुराहरू गर्नुहोस्, नगर्ने कुरै छैन। जरिवाना चाहिँ नि एकदमै कम छ नेपालमा, तर तपाईँ पूर्वाधार पनि बनाइदिनुहोस्।
सरकारलाई पनि फाइन लाग्नु पर्यो, 24 घन्टासम्म खाल्लाखुल्ली नपुरे, त्यो ट्राफिक लाइटहरू नबनाए, लेनहरू नबनाए, त्यस्तो आवाजहरू पनि उठेका छन् त।
चेतनाको स्तर कहाँ छ? अहिले धेरै आइसक्यो यो सरकारले गरेको।
हजुरले त हेर्नुभयो होला, दिग्गज व्यक्तिहरूले पनि लेखेका छन्।
मैले तपाईँको हिजोदेखि नै होइन, हिजोदेखि नै यो जो कुरा आयो नि, मलाई लाग्छ मैले 5 देखि 7 जना ट्राफिकमै जिन्दगी बिताएका अफसरहरूलाई सोधेँ कि मैले, किन म पनि आफै लामो समय काम गरेँ होइन। सोद्धाखेरि सर यसले त हामीलाई अब मुठभेड सडकमा निम्ताउने भयो, किनभने समाउने बित्तिकै अब हाम्रो त मानसिकता त्यही हो नि त होइन, चेतनशील हामी छैनौँ, सडकका नियम कानुनहरू हामी मान्दैनौँ होइन, हामी छाडा छौँ, नियम कानुन हामी मान्दै मान्दैनौँ हो, ट्राफिक नियम पनि हामी टेर्दैनौँ, बत्ती बलिरहेछ ग्रिन नबली हामी रेडमै हिँड्छौँ, अथवा अरेन्ज चाहिँ नि बल्दा बल्दै त्यसैमा हामी पेलेर हिँड्छौँ। भनेपछि यस्तो बेला ट्राफिकले त रोक्छ नै। अब 1000 रुपियाँ जरिवाना हुँदाखेरि त लडाइँ हुन्थ्यो नि।
50,000 जरिवाना भएपछि सर यो सबै बोर्डन चाहिँ हाम्रै टाउकोमा आउने हो। किनभने अब पैदल के अरे सडक प्रयोगकर्ताहरू त झगडामा आउँछन्। अब
होइन, राप्रपाका सांसद गेरेन्द्र शाहीको र हजुरको भिजन ठ्याक्कै मिल्यो। उहाँले पनि आज संसदमा बोल्दै गर्दा कानुन मन्त्री सविता गौतमलाई मेन्सन गर्नुभएको थियो, ठिक छ काट, तर पूर्वाधार विकास गर, नभए सरकारलाई पनि फाइन लाउनुपर्छ, दोहोरो हुनुपर्छ भनेर सही बोलेको रहेछन् होइन?
हजुर हो हो एकदम सही कुरा हो, तपाईँ गर्नुपर्छ क्या हेर्नु। किनभने अब हिजोको त्यो 100 रुपियाँले, हिजो त 100 रुपियाँ थियो जुन चिया खान पनि आउनु, त्यसपछि 500 भयो, 1000 भयो, 1500 छ क्यारे अहिले, 500देखि 1500सम्म छ क्यारे म्याक्सिमम। बढाउनुहोस्, नबढाउने होइन। त हुन त यो कुरा कानुन मन्त्रालयमा प्रस्तावको रूपमा गएको छ क्यारे होइन, निर्णय भएको छैन अझै। कानुन मन्त्रालयले पनि विचार गर्ला पक्कै पनि, त्यहाँ पनि राम्रै अफसरहरू चाहिँ यो हेर्दै हुनुहुन्छ होला यो समस्यालाई। पक्कै मुठभेड चाहिँ सडकमा निम्ति नै पक्का छैन। त्यसले गर्दा अब ट्राफिकको सुरक्षाको पनि सवाल आउँछ। एउटा सामान्य तपाईँको लेन मिच्दाखेरि त ट्राफिकलाई कस्तो दौडाइ दौडाइ चाहिँ पिटेको यहीँ होइन, देखाएको छौँ नि हामीले त भिडियोमै।
हो नि, भिडियोहरू आइरहेको छ, हो नि, हो हो।
50,000 35,000 अब तपाईँ सोच्नुहुन्छ हेर्नुहोस्।
वर्षौँको इन्कमको सोर्सेस पनि छ कति गरिबहरूको त।
बरु सडकमा दुईतर्फी ट्राफिक रोक्छन्, पार्किङ ड्याङ ड्याङ त्यो टोल आउनुपर्छ यिनीहरूलाई। बस्तीहरूमा, भित्री बस्तीहरूमा दुईतर्फी बाइक रोक्छ, यिनीहरूलाई ठ्याक्क टोल लगाउनु पर्छ, टोल लगाएर लिएर जान पर्छ। सवारी साधन व्यक्तिहरूको पास हुन्न, हेर्नुहोस्, यिनीहरूलाई लिएर जानुपर्छ। निर्माण सामग्री एकदम ठिक हो, 50,000 लगाए पनि हुन्छ निर्माण सामग्री। तपाईँ आफै व्यवस्थापन गर्नुहोस् न, ट्राफिकसँग अनुमति लिनुहोस्। पहाड जत्रो गिट्टी थुपार्छन् सडकमा, आधा बाटो मिचेर हेर्नुहोस् त, कहीँ कहीँ तपाईँको काठमाडौँको सडकमा तपाईँले 5 मिनट मात्रै व्यवधान गरिदिनुहोस् त, ट्राफिक 1 घन्टासम्म समस्या हुन्छ। त्यो छ, ट्राफिकलाई शक्ति दिनुपर्छ, एकदम पावर दिनुपर्छ। ट्राफिक हो, यसलाई रेगुलेट गर्ने ट्राफिक हो, तर ट्राफिकलाई काँध पनि थाप्नुहोस् है। एउटा अर्थमन्त्री आयो, ट्राफिकले पाउने सुविधाहरू हरण गरिदियो, हरेरै लैदियो। ल हेर्नुहोस् है, झन् दिनुपर्ने कहाँ हो कहाँ। तपाईँ सक्नुहुन्छ?
सोडिम वाग्लेले, सोडिम वाग्लेले,
हजुर, मुसाको तारवाला के अरे त्यो उहाँको नाम जनार्दनले, उहाँको पालामा हो नि, हटाइदिनु भयो त्यो सेवा जुन थियो त्यो भत्ता।
जनार्दन शर्मा।
मापसे गरेपछि जति रकम समाउँछ त्यस बापतका केही प्रतिशत 10 हो कि कति थियो
तर गृहमन्त्री सुदन गुरुङले त आत्मसम्मान गरेका छन् नि प्रहरीलाई, होइन र?
होइन। सुदन गुरुङजीले, प्रधानमन्त्रीजीले त सुरक्षाकर्मीलाई त हदैसम्म मलाई लाग्छ एकदम इजी हिसाबले तपाईँहरू काम गर्नुहोस् भन्ने सायद त्यो पोजिसनमा राखेका छ जस्तो लाग्छ।
अझ त्यो पोसाक भत्ताको कुरा पनि स्वतःस्फूर्त जवानलाई दिने, त्यहाँ ठेक्कापट्टा गरेर हुन्थ्यो पहिला होइन?
राम्रो राम्रो एकदम। तर अब पोसाक भत्ता होइन, पोसाक भत्ताको कुरा त आयो होइन, पोसाक भत्ताको कुरा आयो। अब त्यसमा चाहिँ नि एउटा समस्या पनि छ। हुन त मैले त के भन्नु, आइजी साहबहरूले, आइजी साहबको टिमले नै गृहमन्त्रीलाई भयो। अनि तपाईँको यो विषयमा पक्कै पनि गृहमन्त्रीज्यूसँग पुलिस हेडक्वार्टरले होइन सल्लाह सुझाव त चाहिँ नि दियो होला, किनभने त्यसमा फेरि पोसाकमा त एकरूपताको कुरा आउँछ कि, एकरूपताको आउँछ, रङको कुरा आउँछ, कटाइको कुरा आउँछ, सिलिङको कुरा आउँछ, क्वालिटीको कुरा आउँछ।
क्वालिटी होला।
यो क्वालिटीमै त हो यो लफडा, क्वालिटीको कुरा आउँछ। दसरङ्गी भएर त प्रहरी त हिँड्दैन नि त, एउटै हुन्छ नि त, नाप जाँच त एउटै हुन्छ, शरीर अनुसारको मोहडा कति हुने होइन, लम्बाइ कति हुने, धेरै कुराहरू छन् यसमा होइन। अनि खरिद गर्ने कहाँबाट? एउटै द्वार हो कि तपाईँले जहाँबाट किने पनि हुन्छ, मैले जहाँबाट किने पनि हुने भएन नि त, त्यो त एक द्वारबाट त्यो गर्लान्। त्यो पक्कै पनि पोसाकको लागि प्रहरीलाई पैसा दिइसकेपछि त्यो अब हेडक्वार्टरले त्यो म्यानेज गर्छ होला पक्कै पनि।
होइन, जस्तो अब डिआइजी साहब पछिल्लो समय त बालेन सरकार भनेर एक किसिमले भाष्य पनि बनाइएको छ, विशेष गरी त नेपाल सरकार हो। पहिला मेयर हुँदा पनि बालेन सिटी भनेर काठमाडौँलाई धेरै इङ्कित पनि गरिएको थियो। यो असार 23 गते सम्भवतः मेरो विचारमा 100 दिन पुग्दैछ।
यो बालेन सरकारको 100 दिन नजिकिँदै गर्दा कामहरू कसरी हेर्नु भएको छ, कस्तो काम गरिरहेछ बालेन सरकारले?
अब भित्री रूपमा त हेर्नुहोस्, हामी बाहिरको मान्छे पऱ्यौँ होइन, बाहिरको मान्छे पऱ्यौँ, समाचार आएको कुरा नै हामीले विश्लेषण गर्ने हो होइन। बाहिर त अब खोइ त्यस्तो ठुला पार्टीहरू होइन, ठुला पार्टीहरू काङ्ग्रेस लगायतका ठुला पार्टीहरूले आजसम्म सरकारले गरेका निर्णयमा त त्यस्तो प्रतिकूल धारणा त अगाडि ल्याएको छैन होइन, कैफियत गरे जस्तो त मलाई लाग्दैन होइन, ठिकै गरेर होला, ठिकै होला जस्तो लाग्छ मलाई।
होइन, मर्निङ सोच the day भन्छ नि, बिहानले दिउँसो जनाउँछ, सुरुवातै राम्रो हो भने त राम्रोको राम्रो हुन्छ।
हो। हो, फेरि फेरि तपाईँको बालेन शाहजी हजुर
त्यसको बेस कतिको छ, बेस कतिको हाल्दैछन् यिनीहरूले कामको गति?
नै होला बेस। अब तपाईँको त अहिले त सतहमा देखियो होइन, जुन काम उहाँहरूले सुरुवात गर्नुभएको छ नि त्यसको रिजल्ट आउनु त लाग्छ नि समय त, रिजल्ट आजै त हुन्न नि। चाउचाउको पोका ठ्याक्क त्यो प्याकेट खोलेर 5 मिनटमा त्यो भुलुक्क उमालेर खा जस्तो त होइन होला नि त।
विशेष गरी त सिस्टम बसाल्नु पर्ने होला, कुराले बिगारेको सिस्टमहरू होइन।
इन्स्टेन्ट त सबै कुराहरू खोजेर हुन्न।
कता कता बालेन शाहले भनेको पनि सुन्थेँ, अहिले विकास भन्दा पनि 2 वर्षसम्म चाहिँ सिस्टम बनाउने हो भन्ने सुनिएको थियो।
हो हो, यो एक वर्ष त उहाँहरूको सुशासन हो क्यारे, त्यसपछि मात्रै विकास।
सुशासनको कुरा। अन्तिममा केही म्यासेज छ बालेन सुदन रविहरूलाई?
छैन, ठिक छ नै, ठिक छ, केही छैन, ठिक छ।